निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, मानिस कतिसम्म क्रूर बन्न सक्छ र अपराध लुकाउन कुन हदसम्म उत्रन्छ भन्ने एक उदाहरण हुन् नेपाली कङ्ग्रेसका नेता एवं रौतहट 2बाट निर्वाचित सांसद मोहम्मद अफ्ताब आलम। आलम प्रकरणले राजनीतिको आवरणमा हुने जघन्य अपराध मात्रै उजागर गरेको छैन, शक्ति र स्रोतको बलमा अझ भनौं राज्यकै आडमा अपराध लुकाउन कतिसम्मको हरकत हुँदो रहेछ भन्ने पनि स्पष्ट पारेको छ। आलममाथि जुन आरोप लागेको छ त्यो यति बर्बर र क्रूर छ कि सिनेमाको दृश्यकै रूपमा त्यसलाई सम्झने हो भने पनि जो कोहीको आङ सिरिङ्ग हुन्छ। पत्याउनु भएन, सुन्नुहोस् बम विस्फोटमा मारिएका पिन्टु भनिने त्रिलोक प्रताप सिंहका बुबाको साबिती बयान।
मेरो छोरा त्रिलोक प्रताप सिंह भन्ने पिन्टुलाई प्रचार गर्नको लागि लगेको थियो। म गहुँको त्यस बेलामा चैतमा गहुँको कटनी हुन्छ, त्यस बेला म खेतमा थिएँ गहुँ कट्न, मेरो अनुपस्थिति थियो। म घर आएँ, घरमा मेरो श्रीमतीले भन्नुभयो कि त्यसलाई प्रचार प्रसारको गर्नको लागि लगेको छ उहाँ यहाँ रायपुरमा। त 18 गते थियो त्यस दिन। त्यसपछि प्रचार प्रसार सकेपछि 27 गते रायपुर फरहर्वामा बम विस्फोट भयो। बम विस्फोटको सिलसिलामा बम विस्फोट हुँदाखेरि घरको छाना उडाइदियो। बमको छाराहरूले प्वाल देवालमा प्वाल पारेर बाहिर थियो मेरो छोरा, त्यसलाई लाग्यो। त्यसलाई साधारणै थियो, कुनै ऊ थिएन। उसले भन्यो कि मलाई घर पुर्याइदिनु। उहाँले भन्नुभयो कि यहीँ इलाज गराइदिन्छु, त्यो निसाको इन्जेक्सन जुन हुन्छ सलाइनमा राखेर चढाइदियो, बेहोस भयो। त्यसपछि उसलाई सबैलाई चिमनीमा हाल्यो।
तर 2064 चैत 27 गतेको क्रूर र आताताई हत्याकाण्डबारे जाहेरी दिनेकै हत्या गरियो अज्ञात समूहको नाममा। घटनाबारे बोल्नेको ज्यान लिने धम्की दियो। राजनीतिक नेतृत्व, प्रहरी प्रशासन र महान्यायाधिवक्ता कार्यालयकै मिलोमतोमा घटना यसरी दबाइयो कि पीडितले न्याय पाउने आशा समेत मारिसकेका थिए। यद्यपि 12 वर्षमा खोलो फर्कियो र आलमको पाप धुरीबाटै करायो। 12 वर्ष अगाडिको घटनामा आलम असोज 26 गते पक्राउ परे र यो सँगै सार्वजनिक भयो राजनीतिक दबावमा सामसुम पार्न खोजिएको एउटा जघन्य अपराधका थप तथ्य।
मिति 2064 चैत 27 गते, स्थान राजपुर फरहदस 4 रौतहट। संविधान सभा निर्वाचनको ठिक अघिल्लो दिन नेपाली कंग्रेस रौतहटका सभापति तथा क्षेत्र नम्बर 2 का संविधान सभा सदस्य उम्मेद्वार मोहम्मद अफ्ताब आलमका काका शेख इद्रिसको घरमा बम विस्फोट भयो। चुनावमा बुथ क्याप्चर गर्न भारतबाट ल्याइएका कामदारले बनाउँदै गरेको बम पड्किँदा 22 वर्षीय पिन्टु भनिने त्रिलोक प्रताप सिंह, 23 वर्षीय बसी अख्तर मिया कवाडी नाम नखुलेका एकजना भारतीय नागरिकको घटनास्थलमै मृत्यु भयो। तर घटना लुकाउन राजनीतिक रूपमा गरिएको चलखेल कुनै चलचित्रका लागि बुनिएको कथाभन्दा फरक थिएन, जुन 12 वर्ष पछाडि उजागर भएको छ। घटना लुकाउन के के गरियो? आलमले आफ्नो घरभन्दा उत्तरतर्फ मुस्ताक राजाको इट्टा भट्टामा मृतकको शव लगेर हालिदिएको। घाइते भएका र घटनाका प्रत्यक्षदर्शी भनिएका 20 भन्दा बढीलाई पनि इट्टा भट्टाको दाउरा हाल्ने म्यानमा खसालेर जलाएको। घाइतेलाई इट्टा भट्टाको चिम्नीमा हाल्न लैजाँदा प्रहरीको गाडी समेत प्रयोग गरिएको। बम विस्फोट भएको घरमा प्रमाण मेटाउन तत्कालै नयाँ खपटाले छाएको, नयाँ पर्खाल लगाएको। विस्फोटपछि घटनास्थल पुगेका इलाका प्रहरी कार्यालय राजपुरका प्रहरी निरीक्षक इन्द्र सुवेदीलाई सोही राति जिल्ला प्रहरी कार्यालय रौतहट सरुवा गरिएको। बम विस्फोट भएको घरको विवरण जिल्ला प्रहरी कार्यालय रौतहटका तत्कालीन एसपी लक्ष्मण न्यौपानेलाई जानकारी गराउँदा घटना नै नभएको जिकिर गरेको। प्रहरीले 2065 वैशाख 17 सम्म बम विस्फोट नभएको घटनास्थल साबित हुन नसकेको जनाएको। सुरुमा पीडित पक्षको जाहेरी समेत नलिएको। घटनास्थल पुगेको प्रहरीले विस्फोट नै नभएको झुटो सरजमिन मुचुल्का बनाएको, घाइतेलाई जिउँदै जलाइएको भनिएको भट्टाको माटो परीक्षणका लागि नलगी अर्कै भट्टाबाट लगेको।
2065 वैशाख 18मा 5 जना विरुद्ध कर्तव्य ज्यान मुद्दाको किटानी जाहेरी दिएकी बसी अख्तरकी आमा रोक्साना खातुनको अज्ञात समूहले गोली हानी हत्या गरेको। सरकारी वकिलको कार्यालयले कसुर पुष्टिको आधार कमजोर भन्दै मुद्दा चल्न नसक्ने प्रतिवेदन बनाएको। जिल्ला सरकारी वकिलको प्रतिवेदनका आधारमा महान्यायाधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको। पीडितको रिट दायर गरेपछि सर्वोच्च अदालतले 2069 जेठ 16मा महान्यायाधिवक्ता कार्यालयको निर्णय खारेज गर्दै आरोपी आलम सहितलाई पक्राउ गरी अनुसन्धान गर्न आदेश दियो। तर राजनीतिक पहुँच र शक्तिको आडसँग सर्वोच्चको आदेश कार्यान्वयन भएन। प्रहरी 7 वर्षसम्म निरीह बनिरह्यो। पीडितले आदेश कार्यान्वयन नभएको भन्दै मानहानिको मुद्दा दायर गरेपछि सर्वोच्चकै फैसला कार्यान्वयन निर्देशनालयको ताकेतापछि मात्रै आलम असोज 26 गते पक्राउ परेका हुन्। जस विरुद्ध थप अनुसन्धान गर्न जिल्ला अदालत रौतहटले आइतबार दोस्रो पटक प्रहरीलाई थप 5 दिनको म्याद दिएको छ।
यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ अभियुक्त चाहिँ मोहम्मद अफताब आलमको लागि चाहिँ हामीले म्याद थपको लागि 7 दिनको सरकारी वकिलका एउटा पत्र गराएको छ। त्यसमा चाहिँ घाटाबाजी रूपमा 4-5वटा चाहिँ आधारहरू हामीले उल्लेख गरेको छ। एउटा कुरो, एकजना त्यो तत्कालीन घटनास्थलबाट घाइते भएर बाँच्न सफल भएका, चोटपटक लागेका र निजले चाहिँ ज्यान मार्ने उद्योगमा चाहिँ जारी दरखास्त दर्ता गराएको, सो चाहिँ शनाखत गराउनु पर्ने अभियुक्तबाट। त्यसपछि अर्को बम विस्फोटनको लागि चाहिँ प्रहरी नायब निरीक्षकको प्रतिवेदन परेको छ, त्यसको शनाखत गराउनु पर्नेछ। फरार अभियुक्तहरूको चाहिँ लाई चाहिँ पक्राउ गर्नुपर्नेछ। यसमा 4जना फरार अभियुक्तहरू छन्। र त्यसै गरी त्यो वारदात स्थल जहाँ चाहिँ बम विस्फोट भएर ट्र्याक्टरमा लोड गरेर मृतकलाई लगेर चाहिँ जिउँदै जलाइयो, इँटाको चाहिँ भट्टामा चिम्नीमा भन्ने चाहिँ जुन ट्र्याक्टर हो त्यसको नम्बर खुलेको छ, त्यसको दर्ता बुझ्नुपर्नेछ। र चाहिँ त्यो त्यतिखेरका घटनाका घाइते एकजना चाहिँ नाउँ उल्लेख नगरौँ, निजको चाहिँ फोरेन्सिक टेस्ट, मेडिकल टेस्ट गर्नुपर्ने आधार यो आधार भएको हुँदाखेरि म्याद थप हुनुपर्छ भनेर मैले चाहिँ त्यहाँ बहस गरेको छु।
विस्फोटका बेला कति मान्छे थिए, कतिलाई जलाइयो र कतिलाई बेपत्ता बनाइयो यकिन छैन। यसको सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारबाही गर्न प्रहरीले आलम बाहेकका अन्य प्रतिवादी पनि अविलम्ब पक्राउ पर्नुपर्ने हो। तर यो सामग्री तयार पार्दासम्म अरू कोही पक्राउ परेका छैनन्।
जति पनि अनुसन्धानको चाहिँ यसको प्यारामिटर्सहरू हुन्छ त्यो भित्र रहेर हामीले विभिन्न बयान कागजहरू गराउने र अरू थप प्रमाणहरू बुझ्ने लगायतका कार्यहरू गरेर हामी कानुन बमोजिम यसलाई सम्मानित अदालतसम्म चाहिँ प्रस्तुत गर्नेछौँ।
पहिलो पटक जिल्ला अदालत उपस्थित गराइँदा आलमले वकिलसँग सल्लाह गर्नुपर्छ भन्दै बयान दिन मानेका थिएनन्। दोस्रो पटक पनि अस्वस्थ भएको भन्दै बयान दिएका थिएनन्। मंगलबार थुनुवा कक्षबाट जिल्ला अदालत लैजाँदै गर्दा कपोकल्पित मुद्दामा फसाइएको भन्दै समर्थकले लज्जास्पद रूपमा उनको पक्षमा नाराबाजी गरेका थिए। चुनावमा बुथ कब्जा गर्ने उद्देश्यले आफैले बनाउन लगाएको बम विस्फोट हुँदा ज्यान गुमाएका र घाइते भएकालाई जिउँदै इट्टा भट्टामा जलाएर हत्या गरेको र प्रमाण नष्ट गर्न एकपछि अर्को अपराध गरेको गम्भीर आरोप लागेका आलमले भने आफूलाई फसाउन खोजिएको बताएका छन्। आफूमाथि लगाइएको आरोप झुटो रहेको उनको प्रतिक्रिया छ।
यो मुद्दा एकदम झुटो हो, केही घटना घटेको होइन। त्यो घटना नघटेको कारणले अटर्नी जेनरलको अफिसबाट मुद्दा नचल्ने गरी फैसला भयो। त्यही सच्चाइ हो, त्यही कुरा मात्र।
आलम नेपाली कंग्रेसमा सदाबहार शक्तिमा रहने थोरै नेता मध्ये एक हुन्। उनले रौतहटबाट 2051 साल यता 2070 सालको संविधान सभा बाहेक हरेक निर्वाचन जित्दै आएका छन्। 2034 सालबाट राजनीतिक यात्रा सुरु गरेका आलम 2045 सालदेखि पार्टीको कार्यवाहक सभापति हुँदै दुई पटक जिल्ला सभापति र एक पटक केन्द्रीय सदस्य भइसकेका छन्। कंग्रेसमा कोइराला परिवार निकट आलम पटक पटक मन्त्री पनि भएका छन्। रौतहट विस्फोट भएका बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र कृष्ण प्रसाद सिटौला गृहमन्त्री थिए, जसका कारण लामो समयसम्म मानवता विरुद्धको अपराध लुकाउन आलमलाई सहज भयो।
12 वर्ष अघि रौतहटमा भएको मानवता विरुद्धको अपराधको चर्चा गरिरहेका छौँ। विस्फोटका बेला कति मान्छे थिए, कतिलाई जलाइयो र कतिलाई बेपत्ता बनाइयो अझै यकिन छैन। यसको सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्न प्रहरीले आलम बाहेकका अन्य प्रतिवादीलाई पनि अविलम्ब पक्राउ गर्नुपर्छ। विस्फोटपछि इट्टा भट्टामा मारिएका को को थिए खोजी जरुरी छ।
प्रत्यक्षदर्शीसहित सोधपुछ गर्नुपर्छ। घटनामा भारतीय नागरिक पनि परेको भनिएकाले भारतीय प्रहरीसँग पनि सम्पर्क गरी खोजबिन गर्नुपर्छ र आवश्यक सबुत सङ्कलन गरी दोषीलाई कारवाही र पीडितलाई न्याय दिलाउनुपर्छ। देशमा विधिको शासन छ भन्ने अनुभूति आम समुदायमा यो घटनाबाट पनि पार्न सक्नुपर्छ। तत्कालीन शक्ति सम्बन्धले कसैले मुलुकको प्रशासन हातमा लिन खोजे पनि एक दिन ऊ कानुनको फन्दामा परेरै छोड्छ भन्ने सन्देश स्थापित गराउनुपर्छ। उता प्रहरी अनुसन्धानलाई प्रभावित पार्ने कुनै गतिविधि आलम सम्बद्ध दल नेपाली कङ्ग्रेसको कुनै पनि तहबाट हुनुहुँदैन। कङ्ग्रेसले आलमको पार्टी सदस्यता निलम्बन गरेर कानुनी शासनप्रतिको प्रतिबद्धता देखाउन आवश्यक छ। आलम प्रकरणमा राज्यका निकाय मात्र होइन, स्वतन्त्र र निष्पक्ष भनिएको राष्ट्रिय मानवाधिकार आयोगले त्यति बेला खेलेको भूमिका पनि शङ्कास्पद देखिएको छ। घटना अनुसन्धान गरेको आयोगले प्रतिवेदन सार्वजनिक नगरी गुपचुप राखेको थियो। किन त भन्ने प्रश्न लिएर हामी आयोगका तत्कालीन अध्यक्ष समक्ष पुगेका छौँ।
त्यसबाट चाहिँ नि कतिपय क्याजुअलिटीहरू भयो मान्छेहरूको, र त्यो मान्छेहरूको प्रमाण जुन छन् त्यो भएको मान्छेहरूमध्ये 20-22 जना कति थिए मान्छे, तिनीहरू सबैलाई चाहिँ नि लगेर त्यहाँको चिम्नी भट्टामा, इँटा पोल्ने चिम्नी भट्टामा लगेर फालेर सबै किसिमको प्रमाणहरू नष्ट गर्ने काम भएको छ भन्ने विषयको उजुरीहरू हामी कहाँ पर्यो मानवाधिकार आयोगमा। र त्यसपछि हामीले चाहिँ नि त्यसको 5-6 दिनभित्रमै एउटा टिम चाहिँ नि पठायौँ। तर त्यहाँ जुन हाम्रो टोली गएको थियो त्यसले त्यो सिरियसनेस बुझ्यो। त्यहाँ कोही पनि मान्छे चाहिँ नि सबै भयभीत छन्, वरपरको गाउँका मान्छेहरू पनि एकदम केही बोल्न नचाहने, सबै भयभीत अवस्थामा थिए। त्यो स्थितिलाई नजरअन्दाज गरेर तपाईँहरूलाई पनि खतरा हुन सक्छ है त्यसो भनेपछि आर्मी र पुलिससँग पनि ऱ्यापोर्ट राम्ररी स्थापित होस् भनेर हामी कहाँ एकजना रिटायर्ड आर्मीका कर्नल हुनुहुन्थ्यो, प्रद्युम्न भन्ने हुनुहुन्थ्यो। अनि त्यो उहाँलाई चाहिँ हाम्रो यो युएनडिपीको प्रोजेक्टको सेवामा हामीले लिएको थियौँ र उहाँलाई पनि हामीले पठायौँ, किनभने पहिलेको आर्मी अफिसर कर्नलसम्म भइसकेको मान्छे र पुलिसहरूसँग पनि राम्ररी हुन सक्ने, सेक्युरिटी पोइन्ट अफ भ्यूले विचार गर्न सक्ने मान्छे भएको हुनाले उहाँलाई पनि पठायौँ त्यो टोलीमा। हामी जेनरली मलाई थाहा छैन कि त्यसरी सेक्युरिटी अफिसरलाई पनि हामीले पठाउँदैन थियौँ, यसलाई स्पेसल हामीले केयर गरेर त्यहाँ त्यो पनि पठायौँ र उहाँ जानुभयो पनि गएर हामीले एकदम यसलाई फास्ट ट्र्याकमा यसको अनुसन्धान सुरु गऱ्यौँ, गर्दै गयौँ। तर के भयो भने यो त्यो चाहिँ त्यहाँ इभिडेन्सहरू सबै भरसक त्यसलाई नष्ट गर्ने कामहरू भइसकेको रहेछ र अर्को इभिडेन्सको रूपमा हुने मान्छेहरू पनि कोही पनि नबोल्ने भएपछि त सिरियसनेस अफ म्याटर त्यो बेलाको अवस्थालाई हामीले विचार गरेर के भन्यो भने पछिबाट आएर यो हाम्रो त्यहाँको जुन टोली गएको थियो उनीहरूको रिपोर्ट अनुसार हामीले यो कुरा उ गरेर पुलिसलाई चाहिँ नि यसमा पुलिसको इन्भल्भमेन्ट हामीलाई जरुरी लागेर पुलिसलाई पनि हामीले लेखेर पठायौँ यसमा अनुसन्धानको लागि। रिट पनि पर्यो सर्वोच्चमा, रिट पनि परेर अदालतबाट नि आदेश भयो कि यसमा अनुसन्धान गर्नु भनेर प्रहरीलाई को नाउँमा आदेश भइगयो। आदेश भएपछि अनिखेर हामीले अब यो चाहिँ नि त्यसमाथि अब प्रहरीले अनुसन्धान गरिएको ठाउँमा हामीले चाहिँ नि कानुनी कारबाही नभएकोमा गर्न लगाउने न हो। प्रहरीले अनुसन्धान गर्न थालिसकेपछि सर्वोच्चको आदेश अनुसार गर्छ अब भन्ने हामी निश्चित भएपछि हामीले यो केसलाई त्यही पनि जो टोली त हाम्रो गएको छ, त्यसपछि गएर त्यो त्यसमा खास हामीले उ गरेनौँ र यो
जे भए पनि जुडिसियल नोटिसमा पनि आइसक्यो यो चिज र जुडिसियल प्रोसेस पनि स्टार्ट भइसकेपछि अदालतको कारवाहीमा हामीले त्यसलाई सुपरसिड गर्न चाहिँ मिल्दैन, त्यसलाई चाहिँ नि त्योसँग कम्पिट गर्न पनि मिल्दैन। न्यायिक प्रक्रियाको प्रारम्भ जो हुन्छ यसबाट अनुसन्धान र त्यसपछि अनुसन्धानपछि स्वाभाविक छ कि त्यो मुद्दा दायर गर्ने प्रक्रियाहरू यदि दोषी देखिएमा प्रमाणबाट मुद्दा दायर प्रक्रियाहरू सुरु हुन्छ र त्यो चाहिँ नि प्रोसेसमा अब जान्छ भनेर हामी निश्चित भएर त्यसमा चाहिँ नि तताकेता गर्नतिर लागेन।
प्रारम्भिक अध्ययन प्रतिवेदन त तयार भइसकेको थियो त्यतिखेर, त्यसको निष्कर्ष चाहिँ के थियो सर?
प्रारम्भ प्रतिवेदन त डिस्कस गऱ्यौँ नि हामी, त्यो त प्रारम्भ प्रतिवेदन डिस्कस गऱ्यौँ। अब त्यसको त के छ भने कि यो चाहिँ नि यस्तो चाहिँ नि मान्छेले यसरी भन्यो, यो गर्यो, प्रमाणहरू सबुतहरू चाहिँ नि यो गर्ने काम भएको छ र उनीहरूको त्यो प्रतिवेदनबाट नि हामीले प्रहरीबाट अनुसन्धान तहकिकात हुनुपर्छ भन्ने किसिमको कुरा आयो।
त्यसको निष्कर्ष चाहिँ के थियो सर?
प्रहरीलाई लेख्यौँ, प्रहरीले के गर्यो त्यसपछि कहाँ गयो अब प्रहरीहरूलाई पनि थाहा छ त्यसपछि।
यहाँहरूलाई त्यो प्रतिवेदन सार्वजनिक गर्न राजनीतिक तहबाट पनि दबाब आएको थियो भन्ने भनिएको छ
होइन, हामीलाई कुनै दबाब छैन। त्यो यसो दबाबले त हामी मान्ने मान्छे पनि कोही पनि थिएन त्यहाँ।
यी सदस्यज्यूले पनि त्यतिखेर तत्कालीन समयमा केही दबाब आएर पनि हामी प्रतिवेदन सार्वजनिक गर्न सकेनौँ भन्ने अभिव्यक्ति दिनुभएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यो मलाई थाहा भएन, तर त्यो दबाब भएको मलाई बिल्कुल थाहा छैन। यो जसले भने त्यो झुटा भन्यो।
रौतहट घटनालाई पुनः आयोगले अगाडि बढाउनु भनेर सुरुवात गरेको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ अहिले?
अहिले अब अदालतले त त्यसलाई अब यो पुलिसले समातेर कारवाही गरिरहेछ र अब मानव अधिकार आयोगले के गर्ने त्यसमा? अब हुनुपर्ने कामै त्यही हो। अदालतले त्यसलाई समातेर अब कुनै मान्छेले उसँग कुनै प्रमाण होला तब नै समात्यो होला मान्छे, है। प्रारम्भिक अब त्यो त अदालतमा लैजानुपर्छ, उसले देखाउनुपर्छ प्रमाण होला, अनिखेर न उसले समातेर अब कारवाही चलाइसकेको छ उसले। भनेपछि मानव माने उसको प्रमाणबाट जे हुन्छ भनौँ न, उसले सकेन भनेर अदालतमा लैजान्छ उसले। अदालतले देख्छ, पर्याप्त प्रमाण देख्यो भने उसलाई थुनेर कारवाही गर्छ, होइन पर्याप्त प्रमाण जुटाउन सक्दैन उसलाई चाहिँ नि दरौटीमा या कुनै किसिमले रिहा गरेर भए पनि मुद्दा चलाउन सक्छ। मुद्दा दायर भयो भने है
उसो भए मानवाधिकार आयोगले तपाईँहरूले जुन तयार पार्नु प्रारम्भिक प्रतिवेदन थियो त्यसलाई अहिले पुनः अध्ययन गर्नु जरुरी छैन।
छैन, अब अध्ययन गर्नुपर्ने जरुरी छैन।
आलम प्रकरणले एकसाथ हाम्रो न्याय प्रणाली र प्रहरी प्रशासनका दुईवटा पाटो देखाएको छ। एकातिर शक्ति सम्बन्धमा माथिपट्टि रहेकालाई छुन सितिमिति कानुन पनि कसरी डराउँछ र आरोपितलाई जोगाउन राज्य संयन्त्रको उपयोग अर्थात् दुरुपयोग कसरी हुन्छ भन्ने दृष्टान्त पनि हो यो प्रकरण। यसले हाम्रो कानुनी प्रणालीको गम्भीर कमजोरी झल्काउँछ। जघन्य अपराधका आरोपी समेत 12-12 वर्षसम्म जोगिँदैनन्, मात्र विधिलाई निस्तेज तुल्याउने त्यस्ता व्यक्ति विधि बनाउने ठाउँमा नै पुग्दा रहेछन् भन्ने। अर्कोतर्फ विधिको शासनका अगाडि घटना जतिसुकै पुरानो भए पनि अपराधका आरोपितले उन्मुक्ति पाउन सक्दैनन् भन्ने तथ्य यो घटनाले पुष्टि गरेको छ। जुनसुकै अभियुक्त भए पनि एक दिन कानुनी कठघरामा उभिनै पर्छ भन्ने सकारात्मक सन्देश यसले दिएको छ। घटना दुखद भए पनि यसले ढिलै दिएको सन्देश भने सकारात्मक छ। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।